भाइले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भएन सोध्छ। अब मलाई विश्वास भनेको थाहा थिएन, कसरी गर्नु पनि थाहा थिएन। अनि मैले अन्दाजमै अब सिक्दैछु, पछि गर्नु पर्ला भनेर भनेँ मैले। र मनमा चाहिँ आफूलाई त के धर्म चेन्ज गर्नुपर्ने कुरै छैन, बुद्ध धर्म जस्तो राम्रो के छ र। त्यति बेलाको पञ्चायत कालको संविधानको कुरा बताइदिनु भयो होइन। तपाईँले व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने पनि अथवा तिमीले गर्यौ भने पनि सरकारले 1 वर्षको जेल हाल्न सक्छ, तर कसैले पनि सुनाएको, कसैले पनि त्यो बप्तिस्मा दिएको भनेर भन्न पाउँदैन। भन्यो भने सुनाएको व्यक्ति पनि 3 वर्षको जेल जान्छ अनि बप्तिस्मा दिने व्यक्ति चाहिँ 6 वर्षको जेल जान्छ। त्यो चाहिँ
Trust in God YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, जय मसीह, नमस्कार। हरेक एपिसोडमा हामी नयाँ अतिथिसँग कुराकानी गर्छौँ। हामी परमेश्वरका मान्छेहरूसँग कुरा गर्छौँ जसले परमेश्वरको लागि आफ्नो जीवन समर्पण गरे, परमेश्वरलाई पछ्याउँदै अरूहरू मानिसलाई सुसमाचार सुनाएर परमेश्वरको राज्यमा ल्याएर उनीहरूलाई स्वर्गसम्म पुर्याउने बाटो देखाए। त्यस्ता व्यक्तित्वहरू जसले प्रभुको लागि जीवन समर्पण गरिराख्नु भएको छ, उहाँहरूसँग हामी निरन्तर कुराकानी संवाद गर्छौँ। आज पनि हाम्रो सामुमा त्यस्तो एकजना अतिथि हुनुहुन्छ जसको नामै मात्र काफी छ। आज हाम्रो सामुमा रहनुभएको अतिथिसँग हामी कुरा गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ आजको कार्यक्रम। ट्रस्ट इन गड युट्युब च्यानलमा आज हाम्रो सामुमा एकजना नयाँ अतिथि हुनुहुन्छ। उहाँको नाम नै मात्रै काफी छ। उहाँको नाम जो इसाई जगतमा, नेपाली इसाई जगतमा इसाईहरूको खम्बा भन्ने उहाँलाई भन्न सकिन्छ। दर्जनौँ पुस्तकहरू लेख्नुभएको छ, दर्जनौँ ठाउँहरूमा प्रभुको बारेमा प्रवचन दिनुभएको छ। त्यस्तो अतिथि आज हाम्रो सामुमा हुनुहुन्छ। आज हाम्रो सामुमा आदरणीय रेभरेन्ड पास्टर डाक्टर मङ्गलमान महर्जन हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, आजको अतिथिलाई हामी स्वागत गरौँ। पास्टरज्यू, हजुरलाई जय मसीह।
हस्, जय मसीह, धेरै धन्यवाद यो मौकाको लागि।
हामीले तपाईँलाई हाम्रो सामुमा पाउनु हामीलाई पनि एउटा गौरवको विषय हो। अघि नै मैले भने इसाई जगतको लागि तपाईँ एउटा खम्बा हुनुहुन्छ। हामी यस च्यानलमा सधैँ पनि हाम्रा अगुवाजनहरूसँग अनि विश्वासी प्रियजनहरूसँग जहिले पनि हामी प्रभुको बारेमा, उहाँहरूले जीवनमा गर्नुभएको सङ्घर्ष, उहाँहरूले बिताउनुभएका पलहरू र उहाँहरूले प्रभुलाई दिनुभएको समयको बारेमा कुरा गर्छौँ। समग्र भन्नुपर्दा हामी जीवन गवाही प्रस्तुत गर्ने यस कार्यक्रममा हामी बाहिरका कुराहरू त्यति ल्याउँदैनौँ, हामी सम्प्रदायका कुरा गर्दैनौँ, तर हामी जीवन गवाहीलाई प्रस्तुत गर्ने गर्छौँ। आज हामीले तपाईँलाई अतिथिको रूपमा पाएका छौँ। केही क्वेसनहरू हजुरलाई गर्ने अनुमति चाहेँ।
हस्, धेरै धन्यवाद यो मौकाको लागि।
हजुर लामो समयदेखि सेवकाईमा हुनुहुन्छ। म हजुरको विगततिर जान चाहेँ। पहिलो तपाईँले जहिले प्रभुलाई विश्वास गर्नुभयो त्योभन्दा अगाडिको जीवनलाई एकचोटि पल्टाउन चाहेँ। कस्तो हुनुहुन्थ्यो प्रभुलाई विश्वास गर्नु अगाडि, केही बताइदिनुहुन्छ?
ए हस्, हुन्छ। प्रभु येशूमा विश्वास गर्नुभन्दा अगाडि हाम्रो परिवार हिन्दू ब्याकग्राउन्डबाट हो, तर पनि हाम्रो परिवार चाहिँ अलिकति भए पनि बुद्धिस्ट शिक्षामा, टिचिङमा चाहिँ लागिरहनु भएको।
हजुर,
बुवालाई चाहिँ मनपर्ने थियो, हत्या हिंसाका कुराहरू नगरौँ भन्ने कुरामा थियो। तर पनि अब हिन्दू ब्याकग्राउन्डबाट पनि आएको कारणले गर्दा पूजापाठको कुरा यता पनि छ, फेरि टिचिङ्सको कुरा चाहिँ बुद्धिस्टहरूको उसमा पनि अब पञ्चशील भन्छ होइन, अष्टशील भन्छ, 10 शील लिएपछि चाहिँ भिक्षु भएर जानुपर्ने, साधु जस्तो भएर जानुपर्ने, त्यस्तो कुराहरू पनि थियो। त म पनि त्यही शिक्षामा हुर्केको सानोदेखि नै। त्यही कारणले गर्दाखेरि मासु नखाने होइन, त्यस्तै प्रकार जहाँ रक्सी नपिउने, सिगरेटको कुरा, चुरोटको कुराहरू नपिउने, झुटो नबोल्ने अनि मोज मजा नगर्ने, त्यस्तो खालको शिक्षा थियो। अनि बुवा आमालाई आदर इज्जत गर्नुपर्ने, यस्तो ब्याकग्राउन्डमा हुर्केको कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ एउटा धर्मी मान्छे हुँ।
बुद्धको शिक्षा चाहिँ सानैदेखि सुन्नुभएको थियो र पालन गर्दै हुनुहुन्थ्यो।
पालन गर्दै भनौँ, अलिक सकि नसक्यो भनौँ न, पालन गरेको भनेको त्यही अब भौतिक कुराहरूमा जस्तो मासु नखाने अघि भने नि त्यस्तो चाहिँ गर्दै आएको। अब झुट बोल्नु नहुने, बुवा आमालाई हामीले कुनै पनि प्रकारले दुःख दिनु नहुने, त्यस्तो खालको कुराहरू भएको कारणले गर्दा आफैले आफूलाई नै धर्मी, म चाहिँ धर्मी, मैले पापै गरेको छैन जस्तो लाग्थ्यो कि अब बाइबल पढेपछि मात्रै पाप भनेको के हो भने बुझेँ, नत्र भनेदेखि पापै गरेको थिएन, झुट बोलेकै छैन कि अरे होइन, बुवा आमालाई चित्त दुखाएको छैन भने त्यस्तो खालको विचारहरू आउँथ्यो।
हजुरले प्रभुलाई चाहिँ कसरी पाउनुभयो, कसरी विश्वास गर्नुभयो? त्यो बेलामा त विश्वास गर्न एकदमै गाह्रो समय पनि हो। जति बेला तपाईँले विश्वास गरेको समय त कसरी प्रभुलाई पाउनुभयो, केही भनिदिनुहुन्छ?
अब यही राखेको बुझिरहेको येशू ख्रीष्टको नाम त त्यति बेला त्यति थिएन पनि, त्यति थिएन, एकदमै कम मात्रै क्या, धेरै थोरै क्रिस्चियनहरू मात्रै।
अहिले जस्तो थिएन।
अब नेपालभरि त्यति बेला 20-30 जना थियो भन्थ्यो क्या अरे, अब होला तर 200-300 त होला नि नेपालभरि गर्दाखेरि।
हजुर हजुर। भूमिगत पनि थियो होला कति?
त्यति बेला चाहिँ अब काठमाडौँमा चाहिँ थोरै थियो भनौँ न, पाटन, काठमाडौँ, भक्तपुर एरियाको भ्यालीको कुरा गर्दा थोरै थियो।
हजुर
अब त्यो उसमा हुर्काउँदै गर्दाखेरि जब एसएलसी दिने समय आयो नि, एसएलसी दिने समय आउँदाखेरि एकजना British army, Nepali British army चाहिँ रिटायर भएको व्यक्ति, उहाँको नाम चाहिँ अब नामै लिनु पऱ्यो भने अब स्वर्गीय हुनुभयो एमएस राणा है। उहाँ चाहिँ ब्रिटिस आर्मीमा हुँदाखेरि उहाँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको रहेछ। अनि हामी एसएलसी दिने क्रममा चाहिँ उहाँसँग कुराकानी गर्दै जाँदाखेरि उहाँले चाहिँ ख्रीष्ट येशूको विषयमा सुनाउनु भएको के हो के हो त्यति बेला चाहिँ कुन चराको नाउँ जस्तो पनि लागिरहेको थियो। तैपनि उहाँ हामीसँग पढ्न आउनुभयो। उहाँलाई एसएलसी दिने धेरै धोको रहेछ होइन, म पनि एसएलसी दिन्छु। अनि उहाँ त भर्खर 8-9 क्लास, 8 क्लास पनि पढेको थिएन क्या अरे। एकैचोटि अब आर्मीमा जोइन हुन गएपछि 16 वर्षपछि रिटायर हुन पाउने रहेछ नि त, रिटायर भएर आउनुभयो।
हजुर
अनि हामीसँग पढ्नलाई उहाँले समय कुराहरू मिलाउनु भयो। हामीले त चिनेको थिएनौँ, तर मसँगै पढ्ने एकजना अहिले मेरै कलिग भनौँ, हामी 6 क्लासदेखि नै सँगै हो, पास्टर प्रकाश सुब्बा, क्याम्पस क्रिस्चियनमा हामी सँगसँगै नै पढ्दै गयो। अनि उहाँ र म चाहिँ एसएलसी दिनको लागि सँगै पढ्ने अध्ययन गर्ने कुरामा गरौँ न भनेर हामी चाहिँ भूपू सैनिक सङ्गठन भन्छ, भूतपूर्व सैनिक सङ्गठन। अनि प्रकाशको बुवा चाहिँ भूपुको अब टिचरको रूपमा रहेछ। अनि उहाँकै घरमा गएर हामी चाहिँ अध्ययन गर्थ्यौँ। अनि त्यो भूपू आर्मीको सम्बन्धमा चाहिँ एमएस राणा दाजु पनि सम्पर्कमा आउनुभएछ।
हजुर।
त्यसपछि हाम्रो छोराहरू यसै पढ्दैछ भनेपछि म पनि एसएलसी दिने, त्यति बेला चाहिँ प्राइभेटमा दिन पाउँथ्यो, त्यो रेगुलर पढ्नु पर्दैन, फर्म भर्ने, प्राइभेटमा दिन सक्छ भने दिने।
ए
त्यो हिसाबमा चाहिँ उहाँ हामीसँग पढ्न आउनुभयो। अनि उहाँले अब जाने नजानिकन त्यति बेला कसरी सुसमाचार सुनाउने, कसरी प्रभु येशू ख्रीष्टको विषयमा बताउने केही पनि थाहा थिएन बिचरालाई। तर प्रभुलाई पाएको कुरा उसले अब उहाँले भनौँ बताउँदै जानुभयो। ख्रीष्ट येशूको विषयमा बताउनुहुन्थ्यो टी ब्रेकमा होइन, चिया खाने समयमा, खाजा खाने समयमा। हामीलाई त के हो के हो मतलब पनि थिएन, हामीलाई त ध्यान त एसएलसी दिने मात्रै हो।
हो,
तैपनि उहाँले समय समय बताउनुहुन्थ्यो क्या। त्यसरी चाहिँ स्वर्गीय एमएस राणा दाजुको मार्फतबाट चाहिँ वचन सुन्न पाएँ, सुसमाचार सुन्ने मौका भयो, तर बुझेको थिएन।
सुसमाचार सुन्ने मौका पाउनुभयो।
अनि उहाँले चाहिँ समय समयमा एसएलसी पछि भनौँ, अब एकैचोटि एसएलसी पछि उहाँ फेल हुनुभयो, एसएलसीमा चाहिँ फेल हुनुभयो। हामी दुईजना पास भयौँ, प्रकाश र म चाहिँ पास भएँ। अनि पास भयौँ। अनि त्यसपछि चाहिँ उहाँले छोड्नु भएन, जहिले पनि घरमा आउने, जे होस् कुराकानी गर्ने, सङ्गतिमा जाउन भन्ने फलोअप चाहिँ गरिराख्नु भयो क्या।
ए हजुरलाई फलोअप गरिरहनु भयो।
उहाँको एउटा अब विशेषतै त्यही थियो। अनि भर्खर भर्खर त्यति बेला युथ फर क्राइस्ट पनि नेपालमा भर्खर आइराखेको थियो। अहिले भनौँ पहिला पास्टर, अहिले डक्टर पनि उहाँले अनररी पाउनुभयो, डक्टर निकन्द्र तामाङ, पास्टर निकन्द्र तामाङ।
हजुर
उहाँ भर्खर वाइएफसीमा जोइन भएर उहाँले चाहिँ त्यो सङ्गति, भर्खर सङ्गति सानो युथ फर क्राइस्ट भनेर चलाउनु भएको थियो कि त्यति बेला। त्यहाँ पनि लानुहुन्थ्यो। अनि विभिन्न घरेलु सङ्गतिहरूमा पनि लानुहुन्थ्यो। अनि घरेलु सङ्गतिमा जाँदाखेरि पनि घरेलु सङ्गतिको विचारहरू थियो। त्यति बेला चाहिँ लेप्रोसीहरू चाहिँ एनएलटी पनि भन्छ, त्यहाँ सङ्गति गर्थ्यो कि सानो। अनि हामीलाई पनि लग्यो, मलाई पनि लग्यो। अनि त्यहाँको घरेलु सङ्गतिको लिडरले एकचोटि सोधेको मलाई याद छ, भाइले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भनेर सोध्छ। अब मलाई विश्वास भनेको थाहा थिएन, कसरी गर्नु पनि थाहा थिएन। अनि मैले अन्दाजमै अब सिक्दैछु, पछि गर्नु पर्ला भनेर भनेँ मैले। तर मनमा चाहिँ आफूलाई त के धर्म चेन्ज गर्नुपर्ने कुरै छैन, बुद्ध धर्म जस्तो राम्रो के छ र, होइन? यस्तो राम्रो नम्रताको शिक्षा छ, खानु हुँदैनको शिक्षा छ, बुवा आमालाई आदर गर्नेको शिक्षा छ भने मलाई के को चेन्ज गर्नु पऱ्यो, के को परिवर्तन गर्नु पऱ्यो र? अनि मैले मनमा त्यो राखेर तर मुखले चाहिँ भने अब सिक्दैछु, बिस्तारै गर्नु पर्ला भनेर भने। त्यसरी सोध्नु भएको थियो र अनि मैले जवाब पनि त्यस्तै प्रकारले दिएँ। यसरी विभिन्न ठाउँमा जाँदै गर्दाखेरि अब प्रभुको विषयमा अलिअलि सिक्दै गएँ भनौँ न। बाइबल स्टडीमा बार बार बोलाउन आउँथ्यो क्या। म त अब आफ्नै इनिसिएटिभमा जाने इन्ट्रेस्टै थिएन, जाँदैनौँ पनि, अनि जाँदैन थियौँ। तर एमएस राणा दाजुले समय समयमा बोलाउनुहुन्थ्यो, घरमै आउनुहुन्थ्यो, लानुहुन्थ्यो। त्यस्तो प्रकारले सङ्गतिमा बढ्दै गएँ, तर विश्वास भने थिएन। तर एकचोटि चाहिँ अब त्यति बेलाको भर्खर भर्खरको चर्चहरूमध्ये एउटा पुतली सदरको एउटा ज्ञानेश्वर चर्च हो, अनि त्यसपछि उता भक्तपुरमा एउटा चर्च छ। अब ज्ञानेश्वर चर्चमा लानुभयो, अनि ज्ञानेश्वर चर्चमा एउटा पुलपिटको पछाडि, स्टेजको पछाडि यस्तो भित्तामा चाहिँ येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ पुग्न सक्दैन भन्ने त्यो सेन्टेन्स पुरा त थिएन, तर येशूले भन्नु बाटो सत्य र जीवन म नै हुँ मात्रै थियो क्या त्यहाँ चाहिँ।
हजुर,
के भने होला जस्तो लाग्यो मलाई चाहिँ, होइन, को हो यो त्यति साह्रो दाबी गर्ने। अब कुनै पनि अरू देवी देवताले भनौँ, बुद्धले भनौँ, त्यो दाबी गरेको त छैन, तर किन यो यसरी भन्छ, को होला यो?
छैन,
अब आफैलाई आफूलाई म पाएँ भन्नु त राम्रो होइन, कसैले तपाईँ भन्नुभयो पो होइन, भने पो राम्रो भन्ने मनमा चाहिँ त्यस्तो खेल्यो क्या मलाई, यो के होला को होला। अनि खुल्दुली लाग्यो। त्यसपछि मैले नयाँ, त्यति बेला नयाँ करार नयाँ नियम भनेर र सानो बाइबल मात्रै थियो, नयाँ करारको मात्रै, नयाँ नियम मात्रै, त्यति बेला नियम भन्थ्यो, त्यो मात्रै थियो।
हजुर हजुर,
अनि एउटा किने, बुझे पनि नबुझे पनि। अनि गीत गाएको सुन्दा, भजनहरू सुन्दा एकदम रमाइलो, एकदम राम्रो, तर आफूलाई गाउन लय आउँदैन होइन, तैपनि किने एउटा नयाँ नियम र एउटा भजनको पुस्तक किने।
आएन,
अब घरमा ल्याएर पढ्दा अब बुझ्ने कुरा त भएन। अनि म त अब बुद्धिस्टको जस्तै अथवा अरू कसैको कथा जस्तै नै जन्मदेखि लिएर जीवनी होला भनेर मैले किनेको थिएँ होइन, तर खासमा चाहिँ त्यो भएन।
हजुर
अनि मत्तीबाट सुरु गर्दै गएको त कस्तो लाग्यो त भन्दाखेरि अब त्यहाँ त सबै जेनियोलोजी भन्छ अङ्ग्रेजीमा, यो वंशावली, येशू ख्रीष्टको पुर्खादेखि यस्तो फलानुको छोरा, फलानुको छोरा, फलानुको छोरा, 42 पुस्तापछि येशू ख्रीष्टको जन्मको कुराहरू के के हो बुझ्दै बुझेन।
हजुर, त्यो सुरुमै छ।
मलाई पढ्ने इन्ट्रेस्ट पनि लागेन, यताउता पढ्न थालेँ। एकैचोटि फेरि अब येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरू, अचम्मको काम कुराहरू, भूतात्मा निकालेकोदेखि लिएर रोग बिमार निको पारेको कुराहरू, यस्तो यस्तो कुराहरू पढ्न पाएँ। अब त्यति बेला म भर्खर अब साइन्सको विद्यार्थी, प्रकाश पनि म पनि साइन्स लिएरै पढ्ने भनेर त्यति बेला चाहिँ अब साइन्स भनेपछि खुब रहर लाग्ने, साइन्स चाहिँ पढ्ने भने।
हजुर,
अब साइन्सको विद्यार्थी यस्तो कुरामा फेरि विश्वास पनि लाग्दैन, विश्वास पनि गर्दैन थियो।
हो,
अनि त्यही कारणले गर्दाखेरि ए बाइबल पढ्न छोडिदिएँ मैले। त्यति चासो नै भएन कि टुक्रा टाक्रा कहाँ पढाइतिर पनि ध्यान, फेरि कथा जस्तो सिरियल थिएन त्यो, कहाँ निको पारेको छ कहाँ के भनेको छ, त्यस्तो त्यस्तो घटनाहरू भएको मैले बाइबल पढ्नै छोडिदिएँ।
यता पढाइतिर ध्यान दिनुभयो। हजुर हजुर,
त्यसपछि अब बाइबल चाहिँ कहिलेकाहीँ पढ्ने, आफूलाई होइन समय हुँदा इन्ट्रेस्ट हुँदा चाहिँ पढ्ने गरेँ। अनि त्यसपछि एक ठाउँमा यस्तो खण्ड पाएँ जुन कुरा चाहिँ ज्ञानेश्वर चर्चमा लेखेको स्टेटमेन्ट होइन, प्रभु येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ।
मनै हो,
त्यहाँ चाहिँ त्यति मात्रै पढेको, तर यूहन्ना 14 अध्यायको 6 पदमा तल पनि पढ्दै जाँदा चाहिँ येशू ख्रीष्ट बिना कोही पनि परमेश्वर कहाँ अथवा स्वर्गमा जान सक्दैन भने त्यसले मलाई एक किसिमले स्ट्राइक गर्यो भन्छ नि, छोयो क्या मनमा। तर पवित्र आत्माले काम गर्नुहुन्छ, हामीसँग बोल्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई पटक्कै थाहा थिएन है त्यो कुराहरू। तैपनि मन मनमा चाहिँ के होला यो भन्ने, अब आत्माले नै भनौँ न, पवित्र आत्माले नै त्यो कुराहरू गर्नु दिनुभयो भनौँ। अनि को हो यो, के हो यो भने मलाई मनमा चाहिँ त्यस्तो लाग्यो। त त्यस्तो हो भनेदेखि त अरू धर्मका कुराहरू छन्, अरू छन्, अब सबै मध्ये यो पनि एउटा हो भनेको भएदेखि चाहिँ चित्त बुझ्थ्यो।
बुझ्थ्यो,
अब तर येशू ख्रीष्ट मात्रै भने जस्तो कुरा भयो त्यहाँ त बाटो सत्य जीवन मै हुँ, मद्वारा भए कोही पनि परमेश्वरका पुग्न सक्दैन, स्वर्गमा पुग्न सक्दैन। तर एउटा मनमा चाहिँ यस्तो लाग्यो, ए येशू ख्रीष्ट चाहिँ स्वर्गको बाटो हुनुहुँदो रहेछ। येशू ख्रीष्ट सारा संसारको मान्छे सत्य खोजेको खोजेको छ, सत्यको विजय हुन्छ भन्छ है, सत्य नै जित हुन्छ भन्छ, सत्य नै रहन्छ भन्छ। येशू ख्रीष्टले भन्नु म सत्य हुँ, खास सत्य उहाँ नै हुनुहुन्छ। अनि त्यस्तै प्रकारले उहाँले जीवनको कुरा गर्नुभयो।
हो
धेरै मान्छेले जीवन खोजिरहेछ, यो मरेपछि कहाँ जाने होला, के हुने होला, तर येशू प्रभुले दाबी गर्नुभयो जीवन म नै, मृत्युपछिको जीवन, अनन्त जीवन पनि ख्रीष्ट येशू नै हुनुहुन्छ। त्यो चाहिँ पवित्र आत्माले मलाई व्यक्तिगत रूपमा मन मनमा बुझाउनु भयो भनौँ, अनि मैले त्यो सोच्न लागेँ, बुझेँ होइन। अनि त्यसपछि चाहिँ ओहो येशू ख्रीष्ट त स्वर्गको बाटो, येशू ख्रीष्ट त सत्य हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ मृत्युपछि पनि जीवन दिने हुनुहुन्छ। अब यो त कुनै पनि अरू शिक्षामा मैले पाएन। अब सोध्नु पर्यो क्रिस्चियन बन्नलाई के गर्नुपर्छ त भनेर। अब मैले चाहिँ अब एमएस रन दाजुलाई पनि साथी प्रकाशलाई पनि सोधेँ। अनि उहाँले भन्नुभयो केही पनि गर्नु पर्दैन गर्न त, तर ख्रीष्ट येशूमा विश्वास भनेको मनमा उहाँलाई म तपाईँलाई स्वीकार गर्छु, तपाईँलाई म लिन्छु, तपाईँ मेरो प्रभु, मेरो मुक्तिदाता, मलाई जीवन दिने तपाईँ हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ भनेर विश्वास गर्यो भनेदेखि चाहिँ मुक्ति पाउँछ, अनन्त जीवन पाउँछ। त्यति चाहिँ गर्नुपर्छ भनेर भने। अब त्यो त गरिहाल्छु नि भने अब सजिलो लाग्यो मलाई होइन।
हो,
त्यसपछि मैले चाहिँ ल त्यसपछि त्यो म स्वीकार गर्छु, ग्रहण गर्छु। त्यसपछि के गर्नुपर्छ त मैले क्रिस्चियन बन्नलाई? अब त्यति बेलाको चलनमा होइन, क्रिस्चियन बन्नलाई के गर्नुपर्छ त?
हजुर
गर्नु त केही गर्नु पर्दैन, तर चर्चमा मेम्बरसिप लिनलाई, सदस्यता लिनलाई चलन चाहिँ बप्तिस्मा दिने चलन छ होइन।
हजुर,
बप्तिस्मा भनेको के हो थाहा थिएन।
थाहा थिएन,
बप्तिस्मा भनेको नुहाउने हो, पानीभित्र पस्ने एकछिनको लागि, त्यसपछि चाहिँ निस्कने, त्यो एउटा विधिको रूपमा, चिन्हको रूपमा गर्ने हो। त्यो पनि गर्छु भने मैले होइन, त्यो पनि गर्छु भनेर भने। त्यसपछि ए त्यसो हो भने साँच्चै निर्णय लिएको हो भने चाहिँ होसियार चाहिँ हुनुपर्छ। त्यति बेलाको पञ्चायत कालको संविधानको कुरा बताइदिनु भयो होइन। तपाईँले व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने पनि अथवा तिमीले गर्यौ भने पनि सरकारले 1 वर्षको जेल हाल्न सक्छ, तर कसैले पनि सुनाएको, कसैले पनि त्यो बप्तिस्मा दिएको भनेर भन्न पाउँदैन। भन्यो भने सुनाएको व्यक्ति पनि 3 वर्षको जेल जान्छ अनि बप्तिस्मा दिने व्यक्ति चाहिँ 6 वर्षको जेल जान्छ। त्यो चाहिँ तिमीले भन्न पाउँदैन अथवा तपाईँले भन्न पाउनुहुन्न भनेर भनेपछि मलाई डर लाग्यो।
डर लाग्यो।
अब बप्तिस्मा नलिकन स्वर्ग जानु पाउँछ त भनेर मैले भने नि, बप्तिस्मा नलिकन स्वर्ग जानु पाउँछ भने होइन ठिकै छ, ग्रहण मात्रै गर्छु, मनमा मात्रै राख्छु, बाहिर नदेखाउने भनेको।
हजुर, बस्नु ग्रहण मात्रै गर्ने भन्ने सोचायो। हजुर हजुर
पाउँछ, स्वर्ग जान पाउँछ, बप्तिस्मा लिनै पर्दैन। तपाईँ जब तयार हुनुहुन्छ त्यसपछि जस्तोसुकै उसमा पनि म तयार हुन्छु, म सङ्घर्ष गर्छु, सामना गर्छु भन्नुहुन्छ भने तपाईँ लिन सक्नुहुन्छ भनेर अब सम्झाउनु भयो।
हजुर,
अनि त्यसपछि म बप्तिस्मा लिन्न, अब सङ्गतिमा आउने जाने चाहिँ गर्छु, तर अब मुक्ति पाउँछ भनेदेखि यसलाई विश्वास मात्र गर्छु, म बप्तिस्मा लिन्न भने छोडिदिएँ।
बप्तिस्मा लिन छोड्नुभयो, ग्रहण चाहिँ।
1 वर्षसम्म मैले अब सङ्गतिमा उनीहरू उहाँहरूले आउँदा होइन बोलाउन आउँछ, लाने जाने, त्यसमा मात्रै गरिराखेँ। तर पछि एउटा प्रभुले यस्तो समय दिनुभएको, अचम्मै प्रभुको काममा त्यति बेला प्रभुले गर्नुभएको भने थाहा पनि थिएन मलाई है।
हजुर,
त यस्तो समय बाइबल पनि यता पल्टाउनु उता पल्टाउनु, रेगुलर पढ्ने ऊ पनि छैन होइन। अनि एकचोटि पढ्दै जाँदाखेरि लुकाको 12 अध्यायमा पुगेछु म त। लुकाको 12 अध्यायको त्यस्तै 23 देखि होला 33 पदसम्म त्यो खण्डमा चाहिँ प्रभुले एउटा उपमा भनौँ होइन, निराश हुनु पर्दैन, चिन्ता लिनु पर्दैन भन्ने खण्ड थियो।
ओ
चराचुरुङलाई हेर्नु त न त उनीहरू भकारी छ, न उनीहरू छर्ने नै काम गर्छ, रोप्ने नै काम गर्छ, तर पनि परमेश्वरले खुवाइराख्नु भएको छ भने किन चिन्ता गर्छौ भन्ने त्यो खण्ड मलाई मेरो चिन्ता चाहिँ अब एउटा चाहिँ सरकारले थाहा पायो भने पक्रेर जेलमा राख्ने कुरा, अर्को फेरि भर्खर कलेज पढ्दैछु, एसएलसी दिएर आमा बुवाले घरबाट निकालिदियो भने त म त कहाँ जाने,
जेल हाल्ने भयो, भविष्यको पनि चिन्ता छ।
त्यो त अर्को चिन्ता।
हजुर,
तर त्यो खण्डमा यस्तो च्यालेन्ज, यस्तो चुनौती दिएको महसुस भयो, तिमी किन चिन्ता लिन्छौ? चिन्ता लिएर तिमीले केही न यति थप्न सक्छ न घटाउन सक्छ, त्यो कुराहरू भयो।
घटाउन सक्छ।
अनि त्यसले गर्दाखेरि पवित्र आत्माले मलाई एउटा यस्तो प्रकारको चुनौती दिनुभयो भनौँ, मैले लिएँ। तपाईँले नै मलाई बचाउनुहुन्छ भने, खुवाउनुहुन्छ भने जस्तोसुकै परिस्थिति अवस्था सामना गरे तापनि म बप्तिस्मा लिन्छु। अब चाहिँ चाहे आमा बुवाले निकालोस् चाहे सरकारले समातोस्, जस्तोसुकै परिस्थिति आए पनि म तपाईँलाई पछ्याउँछु भने मनमनमा निर्णय लिएँ, कसैलाई भनेको त छैन।
हजुर,
त्यसपछि चाहिँ फेरि साथीहरूलाई एमएस रामदास र प्रकाश नै हो, मभन्दा 6 महिना अगाडि प्रकाशले विश्वास गरेको पास्टर प्रकाशले। अनि म गएँ, अब म चाहिँ बप्तिस्मा लिने, स्योर निश्चय हो त, साँच्चै 1 वर्षको जेल, 3 वर्षको जेल, 6 वर्षको जेल, फेरि सम्झना दिलायो होइन।
हजुर हजुर।
अनि मैले भने यो निर्णय लिएँ, अब पास्टरलाई भनिदिनुहोस् भने, ल अब त्यस्तै हो भने चाहिँ भनेर पास्टर रोबर्ट हुनुहुन्थ्यो, अब उहाँ पनि अस्ति होइन कोरोनाको कारणले गर्दा बित्नुभयो।
हो
उहाँले क्लास लिनुभयो 6-7 हप्ता, त्यो पनि अब 6-7 हप्ता दिनभर दिनभर होइन, सेवा पछिको 1-1 घन्टा। अब उहाँले सबै कुरा बताउनु भयो, किन बप्तिस्मा लिने, बप्तिस्मा भनेको के हो, बप्तिस्मा लिएपछि सरकारको नियम के छ, संविधान के छ, घर परिवारले कस्तो व्यवहार गर्छ, टोल समाजले कस्तो व्यवहार गर्छ, सबै कुरा बताउनु भयो। अन्तिम घडीसम्म पनि बप्तिस्मा दिने दिनको अन्तिम त्यो समयसम्म पनि, बप्तिस्मा दिनुभन्दा अगाडिको समयसम्म पनि तपाईँहरू सबैजनालाई अहिले पनि यो भन्न चाहन्छु, तपाईँहरू अलिकति पनि अप्ठ्यारो लाग्छ भने मुक्ति त पाइसक्नु भएकै हो, त्यस कारण बप्तिस्मालाई हिचकिचाउनु के अरे तपाईँहरू क्षति लिनुपर्छ भनेर सोच्नु पर्दैन, पछि लिनु भए पनि हुन्छ। अनि त्यस कारणले गर्दा पछि लिनुहोस् न, अब तयारी नै छ भनेदेखि त अर्कै कुरा हो भनेर भन्नुभयो।
भन्नुभयो।
हामी सबैजनाले लिने नै हो भन्यो भने, अनि हामी पोखरा जाने बाटोमा त्यो त्रिशुली जोड्ने ठाउँमा अनि त्यहाँतिर गएर पिकनिक जस्तो गरेर अनि त्यहाँ पानीको बप्तिस्मा 1975 मात्रै लिएँ। मैले वचन सुनेको चाहिँ 73 हो, भर्खर सुनेको चाहिँ एसएलसी दिने समयमा।
एसएलसीको समयमा
74 चाहिँ यताउता बप्तिस्मा लिने कि नलिनेमै गयो। अनि
75मा प्रभु चाहिँ पूर्ण रूपले प्रभुलाई पाउनुभयो भन्न सक्छ।
75मा चाहिँ बप्तिस्मा लिएर अब चाहिँ म जेसुकै होस् भने घरमा परिवारलाई पनि कसैले नभनिकनै बप्तिस्मा लिएँ है।
हजुर। अब बप्तिस्मा लिइसके पछाडि त्यो बेला त अघि नै भन्नुभयो समस्या पनि थियो, प्लस परिवारको सहमति पनि पक्कै थिएन।
मैले भन्दै भनेन।
त्यस पछाडि के भयो? परिवारले पछि तपाईँलाई थाहा पाउँदा एक्सेप्ट गर्नुभयो या केही समस्याहरू आए विश्वास गरेपछि?
त्यो कुरा चाहिँ बिस्तारै थाहा पायो।
हजुर
परिवारले कसरी थाहा पायो त भन्दाखेरि अब पूजापाठको कुरा आयो, अब क्रिस्चियनले मूर्ति पूजा गर्नु हुँदैन भनेर सिकाएको छ, प्रसाद खानु हुँदैन भनेर सिकाएको छ।
आयो, ठिक छ भनेको छ। हो
अब त्यहाँबाट चाहिँ अलिकति सम्बन्ध जोडियो होइन।
हजुर
त्यसपछि चाहिँ अब हाम्रो दिवाली भन्ने हुन्थ्यो, त्यो हाम्रै रिलेटिभ्स मात्रै गएर दिवाली भनेको एउटा सानो गुठी भनौँ न, दिवाली मनाउँथ्यो क्या।
हजुर
अनि अब 4 परिवार मात्रै थियौँ हामी। वर्षको एकचोटि ठ्याक्कै पुसको त्यस्तै 9-10 गते पर्न आउँछ, क्रिसमसकै नजिक नजिक पर्न आउँछ। अनि जाँदाखेरि अब मैले त खानु भएन, पूजापाठ गर्न जाने कुरा पनि आएन।
हो आएन, प्रभुलाई विश्वास गरिसकेको छ।
त्यस उनीहरूसँग सहभागी भोज मात्रै खाइदिने, पूजापाठ चाहिँ नजाने, प्रसाद पनि नखाने भनेर म चाहिँ चुप
पछि पछि हजुर
बसेँ। अनि अब काका परिवारले, काकाले चाहिँ अब भन्न थाल्नुभयो होइन, के गरेको यो, मन्दिरमा पनि जाँदैन, पूजा पनि गर्दैन, यस्तो त भएन यो भन्ने कुरा भयो। अब म त सानै थिएँ त्यति बेला, भर्खर 17-18 वर्ष हो भने एसएलसी भर्खर दिएर अब 19 वर्ष पुगिरहेको छु, त्यहाँ अब आइएससी पढ्दै थिएँ।
हजुर
अनि बुवालाई चाहिँ च्याप्यो क्या, काकाले चाहिँ च्याप्नुभयो, यस्तो त भएन, यस्तो चाहिँ हुँदैन, एउटा छोरालाई तल आउन नसक्ने, हाम्रो बेइज्जत भइरहेछ, त्यस्तो हो भने त हामी सँगै काम गर्न सक्दैनौँ अथवा सँगै यस्तो पूजापाठमा किन आइराख्ने भन्ने कुरा गरेपछि चाहिँ परिवारले चाहिँ अब मेरो साथ दिनुभयो भनौँ न, बुवाले चाहिँ मेरो साथ दिनुभयो।
ए
अब अरूले भएदेखि अब अर्कै कुरा गर्थ्यो होला, तर अब बुद्धिस्ट ब्याकग्राउन्डको एउटा दया मायाको पनि भएकोले पनि हुनसक्छ। अनि बुवाले भन्नुभयो, उहाँहरू आफआफै कुरा गर्नुहुँदाखेरि अब त्यसो हो भने छोराको कारणले त्यस्तो हुन्छ भने यो दिवालीको जुन रिलेटिभ्सको एउटा सँगै भोज खाने, देउता पूजा गर्ने, हामी आउँदैनौँ, मेरो परिवार आउँदैन, तपाईँहरू मात्रै गर्नुहोस् न भनेर त्यो दिवाली नै छोडिदिनु भयो मेरो खातिर होइन।
बुवाले
बुवाले मेरो साथ लिनुभयो भन्नु न, पुरै साथ दिनुभयो, बुझ्नु त भएको थिएन।
साथ दिनुभयो, पुरै साथ दिनुभयो, किनभने परिवारले गर्दै आएको रिलेटिभ्सलाई नै गर्ने एउटा चाडमा सहभागी हुने छोड्नु त निकै ठुलो।
सहभागी हुने कुरामा चाहिँ ल त्यसो भएदेखि हामी आउँदैनौँ, तपाईँहरू गर्नुहोस् भनेर मेरो लागि त्यो छोडिदिनु भयो है।
हजुर
अनि अब बुवाले भन्नुहुन्थ्यो, यसमा लाग्नेहरू त बौलाउँछ अरे नि त भन्ने कुराहरू पनि गर्थ्यो। क्रिस्चियन भयो भने बौलाउँछ अरे भन्ने कुरा अब सुनिराखेको होला होइन, सुन्नुभएको होला। अब बाहिर बाहिर हल्ला चाहिँ अब एकै बरबराइराखेको, एक्लै बसेर प्रार्थना गरेको उनीहरू थाहा छैन, अनि प्रार्थना गरेकोलाई बौलायो भन्दो रहेछ।
हो,
लाजस भद्रे दाजु तपाईँले नाम सुन्नुभएको होला, ब्याङ्कको ठुलो म्यानेजर होइन, उहाँ पनि बित्नुभयो, धेरै वर्ष एनएलटीमा पनि काम गर्नुभयो। अब उहाँ त ब्याङ्कको म्यानेजर हो, ठुलो मान्छे हो, तर टाइममै जाने, छिट्टै, अनि सबभन्दा पछाडि निस्कने एउटा क्रिस्चियनको क्यारेक्टर पनि हो होइन, विश्वासयोग्यता। अनि प्रार्थना गर्नुहुन्थ्यो जाँदा पनि र फर्कँदा पनि होइन। अनि त्यो देखेकोले हल्ला चलाए पनि हुनसक्छ, क्रिस्चियनहरू यसरी एक्लै बसेर बडबडाउँछ, के हो के हो यो बौलाउँछ भने सुनेको छु भन्थ्यो। अनि मैले त्यस्तो होइन, अब हेर्दै जानुहोस् न होइन, त्यस्तो होइन, प्रार्थना गरेको हो, त्यो बौलाएको होइन भनेर सम्झाएँ बुझाएँ। अनि मलाई त्यति विरोध गर्नु भएन, तर पारिवारिक उसबाट विरोध, मन चाहिँ अलिक दुखायो, यस्तो किन गरेको, किन जानु पर्यो होइन, हाम्रै छ नि धर्म भन्ने कुराहरू त गर्नुभयो।
पारिवारिक विरोध खासै आएन। हजुर,
घर परिवारमा अलिकति गाह्रो भएको चाहिँ दिदीको कारणले गाह्रो भयो। हाम्रो भाइटिका हुन्छ नि त तिहारमा त, भाइ पूजा गर्नुपर्ने के के है, आउनुभयो पहिलो वर्ष, मलाई त कस्तो गाह्रो, अब के गर्ने,
हो, तिहारमा टिका लाउने नलाउने।
अब त्यो टिका आउने त्यो के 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 लिएर आएछ होइन, खानपिनदेखि लिएर सबै, मैले त गर्नु हुँदैन।
हजुर
फेरि प्रभुको योजना पनि अचम्मै हुँदैन। त्यति बेला मलाई यस्तो ज्वरो आयो, बिरामी नै भएँ म त गर्दिनँ, गर्नु पनि हुँदैन भनेर भने।
हजुर
अनि एउटा त अब मैले भन्नै पर्यो होइन, ख्रिस्ट येशूलाई विश्वास गरेको कारणले गर्दा, क्रिस्चियन भएको कारणले गर्दा यस्तो गर्नु हुँदैन, म गर्दिनँ। तर अब हाम्रो लेनदेनको कुरा, कपडा दिनुपर्ने कि पैसा दिनुपर्ने कि तपाईँले ल्याउनु भएको खानेकुरा खाइदिन्छु, तर पूजापाठ गरेर त्यस्तो चाहिँ गर्दिनँ भनेपछि धेरै रुनुभयो, धेरै मन दुखाएर जानुभयो।
हजुर,
यो चाहिँ गाह्रो समय परिस्थिति चाहिँ त्यो थियो। तर पछि अब बिस्तारै बुझ्दै जानुभयो। अनि म आफै जान्थेँ होइन, खाइदिन्थेँ पनि। अनि अब सारी के के दिनुपर्ने होइन, त्यो अब सुरु सुरुको कुरा भएकोले त्यो दिने पनि गर्थेँ। सम्बन्ध चाहिँ राख्दै राख्दै गएँ, तर पूजापाठ गर्दैन भन्ने थाहा भयो।
सहभागी हुनु भएन तर सम्बन्धलाई जोगाउनु।
त्यस्तो उसमा गएँ। पछि अब धेरै पछि दिदी पनि आउनुभयो, बुवाहरू पनि प्रभुमा आउनुभयो, दाजु परिवार पनि आउनुभयो। अब मेरो फेरि श्रीमतीको उताको लाइन फेरि कोही पनि क्रिस्चियन थिएन।
हजुर,
अनि अब हाम्रो त सानोमा विवाह भयो फेरि 9 वर्षको उमेरमा,
9 वर्षको हजुरको बिहा?
9 वर्षको उमेरमा माघी विवाह भएको।
ओ हजुर,
अब विवाह के हो केही थाहा थिएन, अब बच्चै हो, सँगै कहिले नबसेको है।
9 वर्षमा त बच्चै हो नि। हजुर हजुर
अनि यहाँ मार्बल के के भन्छ, गुच्चा खेल्ने भन्छ नि, अब त्यस्तो खेलिरहेको बेलामा बुवाले लगेर त्यो पूजापाठ गर्ने ठाउँमा विवाह गरिदियो, के हो के हो।
हजुर हजुर, इन्ट्रेस्टिङ।
अनि त्यस्तो उसमा सँगै चाहिँ नबसेको। अब श्रीमती पनि माइती नै बस्ने, कहिलेकाहीँ जात्राको समय आयो भने ल्याउने, त्यस्तो थियो।
हजुर,
तर सँगै बसेको चाहिँ जब कलेजहरू सबै सिद्धिसकेपछि मात्रै सँगै बसेको, त्यसपछि मात्रै सँगै बसेको।
चाहिँ सँगै बस्नुभयो।
त्यस्तो भयो। एउटा परिवारबाटको कुरामा सब मेरो लागि चाहिँ सपोर्ट नै भयो, समर्थन नै भयो। त्यति मात्र नभएर हाम्रो नेवारहरूको चाहिँ एउटा ठुलो गुठी हुन्छ, त्यो समस्या चाहिँ मान्छेहरूको लागि।
हो, गुठी हुन्छ।
नेवारहरू प्रभुमा आउन नसक्नु कारण चाहिँ ठुलो गुठी छ, त्यो चाहिँ मुर्दा गुठी भन्छ। मरेको बेलामा सहायता गर्ने, बिरामी भएको बेलामा सहायता गर्ने मुर्दा गुठी भन्छ क्या।
हजुर,
त्यो चाहिँ 5-6 दिनको हुन्छ। अब त्यहाँ जानुपर्ने कुराहरू, अब त्यहाँ पनि त्यस्तै कुराहरू भयो। तर बुवाले त्यो पनि छोडिदिनु भयो। अझ राम्रैसँग भने हामीले होइन, बुवाले पनि त्यही भनी पठाए, अब भनिदिनुहोस् अब हामी यस्तो यस्तो हौँ, हामीलाई गुठी अब चाहिँदैन, हाम्रै क्रिस्चियन गुठी छ, हामी क्रिस्चियनहरूले नै गर्छ, तर अब तपाईँहरूलाई हामी इन्कार गरेको होइन, तपाईँहरूलाई केही चाहिन्छ भनेदेखि चाहिँ हामी सहायता गर्छौँ, टोलमै छौँ, समाजमै छौँ, हामी सहायता गर्छौँ, तर यसमा चाहिँ अब आउँदैनौँ भनेर। त्यति बेला त 10,000 भनेको त लाखौँ लाख जस्तो नि, 10,000 रुपियाँ बुवाले गिफ्टको रूपमा दिएर उनीहरूले निकाल्नुभन्दा अगाडि हामी नै छोडेर आएको।
हो, त्यो 10,000 दिएर चाहिँ निक्लिनको लागि दिनु पर्थ्यो कि?
होइन, दिनै पर्दैन थियो।
पर्दैन थियो, तर
खास त अब हामीले नगरेपछि त अनुशासनमा राखेपछि निकाल्थ्यो नि, उनीहरू केही गर्न आउँदैन थियो होइन।
निकाल्थ्यो। हजुर हजुर, तर त्योभन्दा अगाडि आर्थिक हजुर
तैपनि हामीले नै गिफ्टकै रूपमा 10,000 रुपियाँ ल तपाईँहरूलाई सहायताको रूपमा केही पर्यो भने पनि पछि पनि होइन भन्नुहोस्, हामी सहायता गर्न चाहिँ तयार छौँ, तर तपाईँहरूलाई अप्ठ्यारो छ भने चाहिँ हामी केही भन्दैनौँ भनेर त्यस्तो प्रकारले गुठी छोडेर आउनुभयो मेरै खातिर भनौँ न। त्यति बेला प्रभुलाई बुवाले पनि पाउनु भएको थिएन।
थिएन,
त्यस्तो प्रकारले पोजिटिभ भनौँ न, सकारात्मक प्रभुको योजना। मलाई चाहिँ परिवारबाट चाहिँ कुनै प्रकारको दुःख कष्ट सतावट केही पनि दिनु आएन।
चाहिँ आएन। पछि गएर परिवार नै सबै विश्वासमा आउनुभयो, प्रभु
पछि बिस्तारै बुवा चाहिँ पछि मात्रै आउनुभयो, दाजुको परिवार आउनुभयो, मेरो मिसेसको परिवार आउनुभयो होइन।
आउनुभयो।
बिस्तारै बिस्तारै पहिला सुरुमा त श्रीमतीलाई पनि गाह्रो नि, बुझाउने गाह्रो।
हो, तपाईँ एउटाले विश्वास गर्दाखेरि एउटा सिङ्गो दुईपट्टिकै भनौँ न, श्रीमतीको परिवार तपाईँको परिवार सबै विश्वासमा आउनुभयो। अब अर्को क्वेसन गर्न चाहेँ मैले, अब यो भइरहँदाखेरि अब विश्वासी त हुनुहुन्थ्यो, त्यसपछि सेवाकाई जीवनै रोज्नुपर्छ, अब मैले सेवाकाई गर्नुपर्छ भन्ने तपाईँलाई कसरी लाग्यो, कसरी सेवाकाई जीवनमा प्रवेश गर्नुभयो?
ए यो सेवकाई गर्नै पर्छ भन्दा त्यति बेला त थाहै थिएन पनि, क्या हो क्या हो है, केही मतलबै थिएन।
हजुर
तर जब क्याम्पस क्रुसेडको कुरा आयो त्यति बेला 1976मा, जब हामी कलेजमा भर्खर भर्खर जोइन भएको थिएँ कि एआइसीमा, अनि त्यति बेला भर्खर एडन रङ्गोङ दाजु तपाईँले चिन्नुहुन्छ होला होइन, एडन रङ्गोङ दाजु चाहिँ फिलिपिन्समा 1976मा त्यो 6 महिनाको क्याम्पस क्रुसेडको GCTC भन्छ, ग्रेट कमिसन ट्रेनिङ सेन्टर, फिलिपिन्समा जानुभयो। उहाँलाई डाइरेक्टर बनाएर पठाउनु भयो।
हजुर
अनि त्यति बेला भर्खर उहाँसँग सम्बन्ध भइरहेको 75मा बप्तिस्मा लिएर उहाँको घरमा सङ्गति गर्नु मात्रै सुरु गरेको थिएँ। अनि उहाँ त्यहाँ जानुभयो, अनि उहाँ फर्केर आउनुभयो। अनि उहाँको नजिकको चाहिँ म मात्रै हो, अरूले त बुझेको पनि थिएन।
ए हजुर,
त्यसपछि अब मलाई केही पनि थाहा थिएन, तैपनि अब क्याम्पस क्रुसेडको LTI भन्थ्यो, लिडरसिप ट्रेनिङ इन्स्टिच्युट, त्यो फोर स्पिरिचुअल चार आत्मिक नियम चाहिँ कसरी सेयर गर्ने के गर्ने दाजुले मलाई अलिअलि सिकाइदिनु भयो। त्यसपछि म आफै दाजु सँगसँगै गएर क्याम्पस क्रुसेडको यो चार आत्मिक नियमको तालिम दिने है, त्यस्तोमा पनि गएँ।
तालिम दिने।
अनि म आफै पनि पछि 1978मा BSc pass गरेर म त्यसै बसिरहेको थिएँ।
हजुर,
BSc pass गरिसकेपछि बेङ्गलोरमा म पनि 6 महिनाको लागि GCTCमा ट्रेनिङमा गएँ। अनि त्यहाँ सिद्ध्याएर आएपछि म पनि क्याम्पस क्रुसेडमा फुल टाइम नै काम गरेँ।
बीएससी पास गरे त्यतिखेर त बीएससी पास गर्नु भनेको साइन्स विषयमा लिएर पास गर्ने भनेको कमै हुन्थ्यो, अर्थात् निकै राम्रो पढाइ हो, जागिर पनि खान सक्नुहुन्थ्यो होला, तर पनि सेवाकाई नै रोज्नुभयो।
हो, त्यो सेवकाई रोज्नुमा पनि कस्तो भयो भन्दाखेरि अब केही थाहा थिएन होइन, आफूले जानेको गर्ने त हो। अब फुच्चे, अब रेशम दाजुहरू त अब भर्खर बित्नुभयो अस्ति होइन, रेशम दाजुहरू, पूर्वको बिबी राई दाजुहरू, उहाँलाई सिकाउने क्या मैले।
अस्ति बित्नुभयो। हजुर हजुर
अब रेशम दाजुको त धेरै त्यो के भन्छ क्वेसनहरू यसो ट्र्यापमा पार्ने खालको क्वेसनहरू गर्नुहुन्थ्यो क्या, अनि अस्ते अस्ते भन्नुहुन्थ्यो। के के प्रश्न गर्दा भाइले त्यो कस्तो छकाएर अर्कै जवाब दिएर मुखै बन्द गर्नुहुन्थ्यो भन्थ्यो। रेशम दाजुले त्यसो भन्नुहुन्थ्यो। अब उहाँहरू चाहिँ मभन्दा धेरै पाकोहरू, पुरानो क्रिस्चियनहरू, अनि अब मैले चाहिँ तालिम दिनुपर्ने हो त्यस्तो बुढापाकाहरूलाई होइन।
हजुर
अनि 5 दिनको तालिम हुन्थ्यो, 3 दिनको तालिम हुन्थ्यो, उहाँले पनि सिकाउने मौका भयो। त्यसरी चाहिँ सेवकाईमा अलिअलि अब त्यहाँबाट भिज्यो।
हजुर
जब हामीले 1978मा पाटन चर्च भनेर सुरु गऱ्यौँ है,
हजुर, यहाँ हजुरहरूले आफै गर्नुभयो। हजुर
पाटन चर्च भनेर ज्ञानेश्वरसँगै एफिलिएटेड हो। हामी ज्ञानेश्वर चर्चमै जान्थ्यौँ, एदन रङ्गम दाजु पनि, एमएस राणा दाजु पनि, हामी सबै ज्ञानेश्वर चर्चै जान्थ्यौँ।
हजुर
त्यति बेला हामीले सुरु गर्दाखेरि चाहिँ एमएस राणा दाजु पनि डिकन हुनुहुन्थ्यो, हाम्रो एडन रङ्गम दाजु पनि डिकन नै हुनुहुन्थ्यो।
हजुर
अब म त साधारण चर्च मेम्बर मात्रै हो त्यहाँ ज्ञानेश्वर चर्चमा, तर क्याम्पस क्रुसेडमा चाहिँ थिएँ।
हजुर,
अनि अब हामीलाई चाहिँ नेवारहरू त्यहाँसम्म गइराख्नु धेरै गाह्रो भयो। दुई त चेन्ज गर्नु पनि, रत्न पार्क गयो, कति हिँडेर पाटन ढोका आएर, त्यति बेला बसहरू त्यति चल्दैन थियो है।
अहिले जस्तो थिएन।
एउटा हिमालय बस भन्ने चलेको थियो सुरुमा, त्यति बेला 10 पैसा लिन्थ्यो होइन पाटन ढोकाबाट रत्न पार्क जानलाई। त्यहाँबाट पनि फेरि उता विशाल बजार, विशाल नगर के भन्नेतिर जानु पर्थ्यो टेम्पो लिएर।
त्यस्तो समय थियो। अनि हामीले सल्लाह गरेर अब पाटनमै एउटा सङ्गति चाहियो, त्यहाँ नै सेवा गर्ने, शनिबारै सेवा गर्ने भनेर कुरा गरेपछि पर्मिसन दिनुभयो। अनि हामी त्यहाँ 1978बाट पाटन चर्च भनेर हामीले सुरु गऱ्यौँ महापालमा, मङ्गल बजारको एउटा नजिकै एडन दाजु बसेको घरमा एउटा यस्तै नै लामो कोठा थियो।
सुरु गर्नुभयो।
अनि त्यहाँ सुरु गऱ्यौँ। अब त्यति बेला चाहिँ अब पास्टर भने के हो, लिडर भने के हो, केही थाहा थिएन। जे जे जानेछ गर्ने त हो, त्यस्तो मात्रै थियो। अनि अरूहरूले कुरा गर्न थाल्यो। एडन रङ्गोङ दाजुहरू त अब इन्डियाबाट आएको कारणले गर्दा त्यहाँको चर्चको सिस्टम, अब एल्डर डिकन के के थाहा थियो, मलाई त केही पनि थाहा थिएन। अनि उहाँहरूले चाहिँ उता ज्ञानेश्वर चर्चमा एल्डर डिकनको कमिटीमा पनि कुरा गर्नुभयो होला। अनि मलाई पनि लिडरसिपमा राख्नुभयो क्या, डिकनमा, ज्ञानेश्वर चर्चको अब डिकनको रूपमा मलाई पनि उहाँले राख्नुभयो 1979बाट है। अनि यताको अब घाइँ घुइँ कुराहरू चल्न थाल्यो, होइन हामीलाई पनि एउटा अगुवा चाहिन्छ, हामीलाई पनि सिकाउने मान्छे एकजना चाहिन्छ भन्ने कुरा भयो होइन।
त्यो चाहिँ पाटन चर्चमा
पाटन चर्चलाई नि एउटा अब पास्टर चाहियो भने पास्टर भने के हो के हो, आफूलाई त पास्टर भने त भुँडी ठुलो, टाउको ठुलो होइन, ठुलो टोपी लाउने पञ्चहरू जस्तो क्या, त्यस्तोहरू पो पास रोबोटै देखिरहेको झन् ठुलो होइन, जिउ पनि सबै ठुलो, बोली पनि ठुल्ठुलो स्वरमा, त्यही सोचिरहे।
अगुवा चाहियो।
अब हामी जस्तो कहाँ पास्टर हुन्छ र, हुँदै हुँदैन, सोचाइ पनि थिएन होइन। अनि सबैजनाले कुरा गर्न थाल्यो। अनि एडन दाजुले पनि कुरा गर्नुभयो, एकचोटि ज्ञानेश्वरमा पनि कुरा भयो, होइन पुना भए पनि जानुपर्छ होला, बाइबल कलेज जाने भन्ने कुराहरू भयो। अनि त्यति बेला जाउँ कि क्या हो जस्तो पनि भयो 80 सालतिर। त्यसपछि जाने भए जानु पर्ला भने फेरि अहिले डाक्टर रमेश खत्री उहाँ बित्नुभयो अस्ति होइन, उहाँ जानुभयो। उहाँ गएको कारणले गर्दा प्रकाश म गएन, नत्र हामी पनि पढ्न जाने बाइबल कलेज के हो के हो, बाइबल कलेज भनेपछि त साधु बन्ने जस्तै बाइबल मात्रै पढाउँछ होला भन्न थाल्यो नि अब होइन, नामै बाइबल कलेज।
हजुर,
अनि हामी गएनौँ। उहाँ डाक्टर रमेश खत्री जानुभयो, सिद्ध्याएर आउनुभयो पछि। तर त्यो बिचमै अब होइन चाहिन्छ भन्ने कुरा भयो। त्यति बेला भर्खर क्याम्पस क्रुसेडले फिलिपिन्समा एमडिभ सुरु गरेको, master of divinity theology college भर्खर सुरु गरेको, त्यो पनि रेन्टेड हाउसमा, रेन्टमा लिएर चलाएको। अनि त्यसमा चाहिँ फ्रेस नेपालबाट पहिलो व्यक्ति म, क्याम्पस क्रुसेडको कलेजको पनि पहिलो। त्यहाँ चाहिँ 1981मा होइन सेवकाईमा लाग्नुपर्छ होला, हामीलाई त अगुवा चाहिन्छ, भाइ जानुपर्छ। अनि एडन रोङ दाजुले पनि उत्साह दिनुभयो। अनि यहाँ एमएससी पढ्दै थिएँ म। त्यति बेला चाहिँ यो के भन्छ गाउँ फर्क राष्ट्रिय अभियान भन्ने चलन थियो, नेपाल सरकारले ल्याएको।
सरकारको
एमएससी पास गर्नलाई चाहिँ गाउँमा एक वर्ष काम गर्न जानुपर्ने, त्यो सबै सिद्ध्याएर आइसकेपछि त्यहाँ गाउँको रिकमेन्डेसन आएपछि अनि एमएससीको सर्टिफिकेट दिने।
ए
अब मेरो सबै सकिसक्यो, गाउँ फर्क राष्ट्रिय अभियानमा एक वर्ष जानु पर्थ्यो है, एक वर्ष गएपछि मात्र त्यो पाउने। अब मेरो त्यो सिद्धिनु त सिद्धियो, तर गाउँ फर्क राष्ट्रिय अभियानमा जानै पाएन, सर्टिफिकेट पनि पाएन। अनि त्यति बेला नै ल अब के गर्नु त, अब बाइबलको कुरा सिक्नलाई यो सेक्युलर पढाइ के काम भन्ने पनि भयो त्यति बेला, सेक्युलर के काम र भनी भएपछि अनि सबै कुरा छोडेर फिलिपिन्समा पढ्न गएँ 1981मा,
पहिलो विद्यार्थीको रूपमा नेपालबाट।
पहिलो विद्यार्थीको रूपमा। अनि त्यसपछि चाहिँ त्यहाँ 3 वर्ष पढेँ। 3 वर्ष पढेर आएपछि 1984मा पास गरेर पढेर आएँ।
हजुर,
अब क्याम्पस क्रुसेड स्टाफको रूपमा त थिएन होइन। अनि फेरि क्याम्पस क्रुसेडमै केही समय काम गरेँ। अब सबै चर्चकोहरूले भन्न थाल्यो, होइन अब क्याम्पस क्रुसेड छोडेर तपाईँ पास्टर हुनुपर्छ, सेवकाईमा आउनुपर्छ भने, होइन क्याम्पस क्रुसेडमा बसेर पनि म गरिहाल्छु नि भन्ने कुराहरू भयो। तर होइन भन्ने कुरा भने जो भए पनि एकजना चाहियो, ल एडन दाज भए पनि चाहियो, पास्टर मङ्गल अब त्यति बेला थिएन होइन, पास्टर भन्ने नि थिएन, मङ्गल भए पनि चाहियो, प्रकाश भए पनि चाहियो, अर्को एउटा मेरै साथी छ काजीरत्न भन्ने, चारजनामा एकजना चाहिँ हुनु पर्यो भन्ने कुरा चर्च मेम्बरहरूले ख्याउ ख्याउ गर्न थाल्यो।
यो
त्यसपछि के गर्ने होला भनेर हामी चारजना बसेर कुरा गऱ्यौँ। अब यदन दाजु क्याम्पस क्रुसेडको डाइरेक्टर बन्नै पाउँदैन, तर पनि उहाँले हामीलाई थमथमाएर मलाई छाने पनि बस्ने हो, जो छाने पनि बस्नुपर्छ है, नाइ भन्नु पाउँदैन भन्न थाल्यो। त्यसपछि ल हुन्छ भने अब उहाँको त अब अलि पोलिटिक्स राम्रो अब जानेको बुझेको होला नि, सबैलाई मिलाएर उहाँ त बस्दै नबस्ने होइन, तर अरूलाई अनि भोटिङ गर्न थाल्यो।
ए
भोटिङ गरेपछि मेरै नाउँ आयो, धेरै भोटमा मेरै नाउँ आयो।
ए
अब पास्टर भने के हो कसरी गर्ने केही थाहा थिएन, डर पनि लाग्यो। मेरो नाउँ आएपछि म त के गरौँ गरौँ है, छाने, मलाई त छान्यो।
अब अगुवा छानिनु भयो।
अनि टोयलेटतिर गएर म त के गर्ने होला भनेर अनि सुलेमान राजाको याद आयो कि अरू के हो भने बुद्धि माग्नुपर्छ, बुद्धि माग भन्ने मात्रै। अब मलाई केही थाहा थिएन। अरूहरू त पास्टर बन्नलाई कस्तो गर्थ्यो, पास्टर भनेर नाम दिएन भनेर कस्तो विरोध गर्थ्यो होइन। तर अब प्रभुले अब त्यो दिनुभयो भने पनि पास्टर हुनुपर्छ भन्ने कुरा सबैले अब यति यति आएछ, यस्तो यस्तो हो भनेपछि ताली बजाउनु थाल्यो। ल अबदेखि
ताली बजाएर पास्टर नियुक्त भयो।
पास्टर हुने भयो, थाहै छैन पास्टर रोल के हो के गर्नु पनि केही थाहा छैन।
हजुर
अनि पास्टरको रूपमा छानियो। त्यसपछि केही समय बादमा 1985 मार्चको 5मा ल अब त्यसै राख्नु हुँदैन, पास्टर रोबर्ट अनि पुरानो पुरानो कोही छ भने निक्नेर तामाङ, अब एरोन दाजुहरू नै एल्डर डिकनमा हुनुहुन्थ्यो, उहाँहरू आएर चाहिँ अभिषेक गरिदिने भनेर समय तोक्यो।
हजुर,
अनि 1985 मार्चमा अभिषेक भएको म।
अभिषेक भएर पास्टरी जीवन सुरु गर्नुभयो।
त्यसपछि चाहिँ अब पास्टरै जीवन सुरु भयो।
हजुर।
क्याम्पस क्रुसेड छोडिदिएँ होइन, राजीनामा दिएर अनि पास्टरै काम अब जाने नजाने गर्दै गयो गर्दै गयो, त्यस्तो हो।
गुरुबा, यसरी तपाईँ सेवाकाई जीवनमा प्रवेश गरेसँगै पास्टरीय सेवाकाई सुरु गर्नुभयो। अब पास्टरीय सेवाकाई सुरु गरिसके पछाडि तपाईँको जीवनमा त्यस्ता केही अप्ठ्याराहरू सुनाउनै पर्ने केही अप्ठ्याराहरू आए?
प्रभुलाई धन्यवाद दिनुपर्छ। अघि प्रभुलाई पाउनुभन्दा अगाडि परिवारले सपोर्ट गर्यो भने जस्तै नै पास्टर सेवकाईमा पनि लिडरसिप टिम धेरै सपोर्टिभ, धेरै राम्रो, चर्च मेम्बरहरूले पनि धेरै नै माया गर्नुभयो।
हजुर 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 हजुर,
अब मैले जानी नजानिकन भए पनि होइन, ए पास्टर गुरुबा भन्नुपर्छ, पास्टर म आफूलाई लाज लाग्थ्यो पास्टर गुरुबा भन्दा। अब आमा जस्तो बुवा जस्तोहरूले पनि गुरुबा भन्दा आउँदा भर्खरको फुच्चेलाई है अप्ठ्यारो लाग्थ्यो क्या।
जवान हुनुहुन्थ्यो,
तैपनि होइन, एडोन रोङगोङ दाजु उताको अब चलन चल्तीमा अब जस्तै भए पनि अभिषेक भइसकेपछि आदर गर्नुपर्छ, गुरुबा भन्न सिक्नुपर्छ भनेर चर्च मेम्बरहरूलाई पनि सबै कुरा सिकाएको कारणले गर्दा सबैले आदर गर्नु पनि थाल्यो। अब सेवकाईको दौरानमा लिडरसिपमा त्यस्तो त होला सबैतिर, कसै कसैको आफ्नै सेवकाई गर्दै जाने, यहीँ नै बसिराख्नुपर्छ भन्ने पनि नहोला, त्यस्तो पनि भयो।
साना छोरा।
कोही कोही लिडरसिपमा अब नामै लिएर भन्नुपर्दा काजीरत्न महर्जन मेरै साथी हो, उहाँ डिकन हुनुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ अब यो गोस्पल एसियन आउटरिचमा जानुभयो। अनि एसियन आउटरिचको आफ्नै मिनिस्ट्री हुनुपर्छ भन्नुभयो। अनि उहाँको उसबाट चाहिँ अब चर्च डिकनको रूपमा रहन सक्दैन, आफ्नै खोल्छु भन्नुभयो। अनि हामीले फ्रिली त्यो कुरा दियौँ।
अर्कै मिसन सुरु गर्नुभयो।
उहाँको आफ्नै मिसन पनि भयो, ट्रेनिङ पनि सुरु भयो होइन। त्यस्तै प्रकारले अब लिडरसिपमा हुनेहरूको आफ्नो दर्शन भिजन जुन बढ्दै गयो अनि आफ्नो आफ्नो पनि गर्दै गयो। अब त्यसमा मन दुखाउनु पर्ने कुरा त केही पनि छैन।
छैन, त्यो
तैपनि अब त्यो लिडरसिपमा सँगै आइरहेकोहरू छोडेर जाँदा सक भए जस्तो, कति अप्ठ्यारो भए जस्तो त्यस्तो चाहिँ हुँदो रहेछ।
चाहिँ
त्यो चाहिँ हो। तर त्यति साह्रो नत्र भनेदेखि चाहिँ अप्ठ्यारो कुराहरू छैन, अहिलेसम्म पनि छैन भन्नु पऱ्यो।
अप्ठ्याराहरू आएनन्।
प्रभुको अनुग्रहमा सबै सपोर्टिभ छ, सबैले मिलेर गर्नुपर्छ भन्ने हो। अनि हामीले पहिलेदेखि नै भनिरहेको यो पास्टर मङ्गलको चर्च होइन, अरू धेरैको नाउँबाट चल्छ नि त चर्चहरू त होइन, त्यसरी होइन, यो त अब सबैको हो नि त, सबै विश्वासीको सबै हो।
ओ सबै विश्वासीहरूको, सबै परमेश्वरमा विश्वास गर्नेहरूको हो।
अब नेवारहरू बेसी भएको कारणले गर्दाखेरि कसै कसैले भन्छन् नेवारहरूको चर्च भनेर, अब त्यसो भन्दा अरूलाई चित्त दुख्ला फेरि होइन, यो त सबैको हो, मिसिएको छ। तर अब कम्युनिटीमा त्यहाँ बढी भएको कारणले गर्दा
त्यो त ठाउँ विशेष जुन कम्युनिटी बेसी छ त्यो त हुने नै भयो,
त्यो त स्वाभाविक नै हो। अब धेरै जसो नेवारहरू हुन्छ क्या, अब स्टाफ पनि अब धेरै भएकोले नेवारी स्टाफ बसिया छ, अनि मान्छेले यसो सोच्छ जम्मै अब पास्टरै नेवार छ, स्टाफ पनि नेवार राखिहाल्छन् भने जस्तो त्यस्तो धारणा त त्यस्तो हिसाबमा त होइन।
नेवारहरू हुन्छ। मानिसको त्यो धारणा चाहिँ आउँछ, त्यहाँ चाहिँ छैन।
अब जो पनि हुनसक्छ, एल्डर डिकन पनि मिसावटमै छौँ हामीहरू। अब शर्माहरू हुनुहुन्छ, श्रेष्ठहरू हुनुहुन्छ, होइन,
प्रभु काम गर्ने जो पनि आउन सक्यो, त्यहाँनिर यो नै भन्ने कुरा आउँदैन।
जो पनि हुनुहुन्छ आउन सकिन्छ, त्यस्तो छ।
गुरुबा, अनि अब तपाईँले सेवकाई गर्दै रहँदाखेरि धेरै प्रवचनहरू, वचनहरू धेरै ठाउँ बोल्नु भएको छ, धेरै मान्छे तपाईँको वचन सुनेर आशिषित भएका छन्, धेरैले प्रभुलाई विश्वास पनि गरेका छन्। तपाईँले दर्जनौँ पुस्तकहरू लेख्नु भएको छ, हामीले पनि पढेका छौँ, धेरै मान्छे तपाईँको पुस्तकबाट आशिष पाएका छन्। अहिलेसम्म कति जति पुस्तक लेख्नुभयो?
अब प्रिन्ट गरेको मात्रै चाहिँ 22 वटा जति छन्, अब छाप्न बाँकी पनि गऱ्यो भने 40 वटा जस्तो होला सर।
22वटा चाहिँ बजारमा आइसक्यो, 40वटा छिटै नयाँ किताबहरू केही आउनेवाला छन् त्यस्तो?
अब आउनेवाला चाहिँ अब युहुन्नाको सुसमाचारको प्रवचन सङ्कलन त्यो छिट्टै आउँदैछ।
हजुर,
त्यसपछि चाहिँ यो हाम्रो पास्टरहरूलाई चाहिने विधि, यो मग्नीदेखि लिएर चाहिन्छ नि मान्छेलाई धेरै, घर अर्पणदेखि लिएर एनिभर्सरी मनाउने, बर्थडे मनाउने, बप्तिस्मा,
विधि हो, एउटा पास्टर अगुवाको लागि एउटा विधि विधान भन्न सक्यो,
विधि विधान त्यो आउँदैछ।
त्यो किताबको रूपमा आउँदैछ।
अनि त्यसपछि अघि पनि हामी बाटोमा कुरा गर्दै गरेको चाहिँ साइन्स र बाइबल एपोलोजेटिक्स जस्तो, तर कम्पेरिटिभ स्टडीको रूपमा त्यो आउँदैछ। अब त्यो चाहिँ भनौँ त्यो एडिट चाहिँ अब प्रिन्टको लागि टाइप मात्रै भएको छ, तर छाप्ने उसमा आएको छैन।
टाइप हुँदैछ विज्ञान र बाइबल।
विज्ञान र बाइबल।
छिट्टै यो पुस्तक बजारमा आओस्, हाम्रो शुभकामना छ र अन्य पुस्तकहरूको लागि पनि शुभकामना भन्न चाहेँ।
धन्यवाद।
हजुर, वचन बोल्नुहुन्छ, पुस्तकहरू पनि लेख्नुहुन्छ अनि व्यस्त हुनुहुन्छ, कसरी समय छुट्याउनुहुन्छ? पुस्तक पनि लेख्नु पऱ्यो, वचन पनि तयार गर्नु पऱ्यो, यति व्यस्त जीवन छ, धेरै मानिसहरूले तपाईँलाई बोलाइराखेको पनि हुन्छन्, लामो सङ्घर्षशील जीवन यहाँसम्म आइपुग्दा धेरै मानिसहरूले तपाईँलाई सुनेका जानेका भनौँ, इसाई जगत अघि पनि भने खम्बा हुनुहुन्छ, समय कसरी म्यानेज गर्नुहुन्छ?
अब यो प्रभुको अनुग्रह नै भन्नुपर्छ है।
हजुर,
अब न्युज पनि हेर्नुपर्छ, भिजिट पनि गर्नुपर्छ, बिहा पनि दिनुपर्छ, फेरि आफ्नो चर्च मात्र पनि बाहिर कोहरूले पनि बोलाउँछ।
पर्छ
त्यही समय साँझ विशेष साँझै भनौँ न, अब बिहान पनि व्यस्तै हुन्छ, प्रार्थना र आफ्नै अब बाइबल अध्ययन पनि त्यति धेरै गर्ने भ्याउँदैन क्या। अब फ्यामिलीको बस्नु पऱ्यो, अनि दुईजना डेली ब्रेड बाट भए पनि सिम्पल भए पनि हामी डेली ब्रेड पढ्छौँ, यो दैनिक ज्योति, दैनिक ज्योति।
पऱ्यो। हजुर,
अनि अब सिमन पाण्डे पास्टर बुवाले लेख्नु भएको भनौँ न, उहाँहरूको ट्रान्सलेसन आजको वचन, त्यो चाहिँ साँझ साँझ, अर्को चाहिँ बिहान बिहान, दुईजना मात्रै छौँ हामी होइन, श्रीमान श्रीमती।
आजको वचन दैनिक।
अब छोरा बुहारी आफ्नो आफ्नै छ, छोरी चाहिँ उता अमेरिकामै छ, अनि घरमा बस्ने दुईजना मात्रै, अनि सँगै पढ्यो, प्रार्थना गर्यो, त्यस्तो प्रकारले भइराखेको छ।
हजुर, दुईजना हुनुहुन्छ
अब समय चाहिँ एकदमै कहिले 5 मिनट कहिले 10 मिनट भए पनि अब लेख्नै पर्यो, अनि वचन पनि लेख्नै पर्यो।
पर्छ।
अनि त्यो लेखाइ जुन वचन दिन्छु नि त्यसैलाई नै डेभलप गरेर लेखेर अनि त्यसलाई चाहिँ अनि प्रिन्ट आउट कहिले हामीले चाहिँ यो तपाईँले पाउनु भएको छ कि छैन थाहा छैन, त्यो मन्थली प्रवचन छ नि,
हजुर,
बाइबले प्रवचन पाउनु भएको छ? जे होस् त्यो म नेपालभरि नै एड्रेस हुनेहरूकोमा पठाउँछु, पहिला पहिलादेखि पाइरहेकोमा चाहिँ।
कति पढे जस्तो लाग्यो
अनि तपाईँहरूको पनि अब एड्रेस पाएपछि पोस्ट गरेर पठाइदिन्छौँ।
यो।
अब इमेल हेर्नुहुन्छ भने त इमेलमै अब त्यही छाप्नु पर्ने होला, त्यस्तो हो, नत्र
हामीलाई हेर्दै गर्नुभएका दर्शकहरूले यदि यो प्रवचन पढ्न चाह्यो भने उहाँहरूले पाउनुहुन्छ?
पाउन सक्छ। तर एड्रेस चाहियो, ठिक एड्रेस भयो भने जस्ट पोस्ट बक्स नम्बर अथवा रोडदेखि लिएर ठिक पाउने ठाउँ हुन्छ नि।
एड्रेस
आजभोलि त्यति हुलाक त चलाउँदैन, तैपनि हामी हुलाकैबाट पठाउँछौँ,
चलाउने, यद्यपि इमेल चलाउनेलाई इमेलमा पनि आउनुभयो।
इमेलमा पनि हुन्छ।
दर्शकहरूलाई हामी यही अनुरोध गर्छौँ, तपाईँहरूले पनि इमेल हामीलाई दिनुभयो भने हामी हाम्रो गुरुबासँग सम्पर्क गर्न र गराउन सक्नेछौँ।
अब हाम्रो चर्चको इमेलबाट हेर्न मिल्छ इमेल, मलाई चाहिँ खास त्यति थाहा छैन कम्प्युटरको कुराहरू, तर इमेलमा पनि पठाइदिन सक्छ।
हजुर हजुर। अब हामी अन्त्यमा छौँ पास्टर बुवा। अब हजुरलाई यति धेरै सफलताका कथाहरू परमेश्वरको लागि यहाँसम्म आउँदा धेरै मान्छेहरू, धेरै आत्माहरू जित्नुभयो, धेरै मानिसहरूले तपाईँलाई खोजिराख्नुहुन्छ, तपाईँकोलाई भेट्न चाहनुहुन्छ, तपाईँको बारेमा सुन्न चाहनुहुन्छ। जीवनमा धेरै गर्नुभएको छ नेपाली क्रिस्चियन जगतको लागि। अब मैले गर्न बाँकी, अब यो चाहिँ अझै केही बाँकी छ, मैले गर्नुपर्ने यो छ, त्यस्तो केही लागेको छ मनमा अझै पनि अब क्रिस्चियन जगतको लागि नेपालमा रहेर नेपाली विश्वासीको लागि?
अब मलाई मनमा लागिरहेको चाहिँ अब आफूले जाने बुझेको कुरा लेखिराख्यो भनेदेखि चाहिँ अरूले पछिसम्म पनि पढ्न पाउँछ, बुझ्न पाउँछ।
हजुर पाउँछ,
अब अर्को कुरा त अब ट्रेनिङको कुराहरू सिकाउनेमा पनि इन्ट्रेस्ट त छ,
अझै धेरै सिकाउन पाए हुन्थ्यो भन्ने।
सिकाउने कुराहरू त्यही नै हो मुख्य चाहिँ। अब त्यो सिकाएकै कुरा पनि फेरि यता होइन बुक फर्ममा पनि किताबकै उसमा पनि राख्नु पायो भने धेरै मान्छेले अब त्यो लेक्चर त सुन्न पाउँदैन कतिले होइन, गाह्रो होला। त्यस कारणले गर्दा अब बुक फर्ममा पनि राख्ने विचार गरेको त्यस्तै नै हो। अहिले प्रवचनको कुरामा चाहिँ दोस्रो कोरिन्थीमा छु म।
हजुर
पहिलो कोरिन्थी प्रवचन सिद्ध्याएर पनि छापेर पनि पठाइसकेको छ, अहिले दोस्रो कोरिन्थी पनि पठाउँदैछ।
हजुर
अब तिनीहरूलाई नै फेरि बुक फर्ममा पनि ल्याउनु, प्रवचन हो तर बुक फर्ममा ल्याउने। खासमा मैले यो रोमीको पुस्तकदेखि लिएर अब यूहन्ना पनि सिद्धियो, अहिले आउँदैछ, प्रकाशित वाक्यसम्म मैले मेरो प्रवचन सिद्ध्याइसकेको छु सबै नै।
हजुर, तयारी अवस्थामा छ। हजुर,
त्यो चाहिँ अब छाप्न मात्रै बाँकी भनौँ।
छाप्न बाँकी छ,
अब छापिसकेकोमा रोमीको पुस्तक छापिसक्यो, हिब्रूको पुस्तक छापिसक्यो, प्रकाशको पुस्तक छापिसक्यो। तर अरू चाहिँ सानो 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 भएकोले अब कम्बाइन गरौँ कि अलग गरौँ भने त्यस्तो पत्रुसको दुईटा छ होइन, पहिलो दोस्रो, कोरिन्थीको दुईटा छ, यूहन्नाको तिनवटा छ, फेरि यहूदा एउटा सानो छ, त्यो चारवटालाई एउटा गरौँ कि भन्ने त्यसरी चाहिँ छ।
दुईवटा छ, तिनवटा छ, सानो
जे होस् त्यो सबै प्रवचनको रूपमा कमेन्ट्री जस्तो देख्ला तर वचन हो, त्यो चाहिँ सिद्धिसकेको छ,
सिद्धिसकेको छ, आउँदैछ भनौँ, आउँदैछ।
आउँदैछ अब त्यो चाहिँ।
हुन्छ, हामी सफलताको शुभकामना भन्न चाहन्छौँ। सबै कुराहरू आउन, हामीले चाँडै पढ्न पाऊँ र हामी जस्तो अन्य सबै हाम्रो दर्शकहरूले पनि पढ्न सकुन्। अब अन्त्यतिर मैले सोध्न छुटाएका अनि हजुरले भन्नै मन लागेका केही कुराहरू हाम्रो दर्शकको लागि भनिदिनुहुन्छ।
अब सेवकाई गरिराखेका पास्टर लिडर्सहरूलाई भन्न चाहन्छु, अब एउटा जीवनशैली पनि हो लिडरसिप होइन, सेवकाई भनेको त्यो हो। हामीलाई प्रभुले जुन बोलावट दिनुभएको छ त्यसमा निराश नभइकन धीरजसँग सेवकाईमा लागिरहनुहोस्। अब त्यसको लागि आफूलाई पनि इक्विप गर्नुपर्ने, सुसज्जित पार्नुपर्ने कुराहरू छ। अनि त्यस कारणले गर्दा सकेसम्म नयाँ नयाँ किताबहरू निस्क्यो कि भातै नखाइकन किताब किनेर पढ्ने, सिक्ने, हाम्रो नेपालको मात्रै नभएर इङ्ग्लिस जान्नेहरूले चाहिँ होइन बाहिरको किताब पनि बरु विषयवस्तु कन्टेन्ट हेरेर आफूलाई चाहिने किताबहरू चाहिँ खाना नखाइकन भए पनि जोगाएर किनेर पढ्नुभयो भने धेरै कुरा सिक्नुहुन्छ। अब एक छाक खायो सिद्धिहाल्छ, तर त्यो किताब भन्ने कुरा चाहिँ जीवनभरिको निम्ति शिक्षा हुनसक्छ। त्यस कारण यही नै भन्न चाहन्छु सबैले होइन, आफूले जाने बुझेको अरूलाई पनि सिकाउने, तपाईँहरूले पनि लेखेर अरूलाई पनि दिन सक्नुहुन्छ भने किताब पढ्ने बानी गर्नुभयो भने धेरै सिक्न सकिन्छ। हस्, धन्यवाद।
पुस्तक पढ्ने बानी गर्नु, सबैले पुस्तक पढ्ने बानी गर्नुहोस् भन्नुभएको सन्देश छ। अब अन्त्यमा यहाँसम्म आइपुग्नु भएको छ, अन्त्यमा हामीलाई हेर्ने दर्शकहरू विश्वासी नभएर अविश्वासी परमेश्वरलाई खोज्दै गरेका व्यक्तिहरू पनि हुन सक्छन्। सुसमाचार केही दुई शब्द अन्त्यमा तपाईँले भनिदिनु सक्नुहुन्छ।
अब क्रिस्चियनहरू मान्छेहरूले हेर्दाखेरि अर्को प्रकारले स्वार्थी, तर प्रभुको वचनले भनेको चाहिँ हामी क्रिस्चियनहरू स्वार्थी हुनु हुँदैन। प्रभुले हामीलाई जे सित्तैमा दिनुभएको छ त्यो सित्तैमा अरूलाई दिनुपर्छ भनेर बाइबलले सिकाउँछ अथवा प्रभु येशू ख्रीष्टले सिकाउनुहुन्छ। त्यो के हो त भन्दाखेरि हामीले मुक्ति पायौँ, अनन्त जीवन पायौँ, स्वर्गको बाटो त ए ख्रीष्ट येशू हुनुहुन्छ। त्यत्तिकै पनि हामीले लिएको होइन। ख्रीष्ट येशूको विषयमा हजारौँ वर्ष पहिलादेखि नै हजारौँ अगमबानीहरू बाइबलमा, साथै अरूहरूले पनि अरू धर्मशास्त्रमा पनि अहिले धेरै बुझेकाहरू होइन, धर्मशास्त्र पढेकाहरूले, बाइबलमा पढेर प्रभुलाई पाएकाहरूले कम्पेरिटिभली दाँजेर पनि लेखेको पनि हामी पाउँछौँ। त्यस कारणले गर्दा येशू ख्रीष्टको त्यत्तिकै जन्म भएको होइन, तर यहाँ उद्देश्य छ, योजना छ। परमेश्वरको उद्देश्यमा सबै संसारको मानिसहरूले ख्रीष्ट येशूको मार्फतबाट मुक्ति पाउन्, अनन्त जीवन पाउन्, स्वर्ग आउन्, पापबाट छुटकारा पाउन्, पापमा लागि नरहोस् भन्ने चाहिँ ख्रीष्टको शिक्षा हो, ख्रीष्टको इच्छा हो, परमेश्वरको इच्छा उद्देश्य हो। त्यसकारण तपाईँहरू सबैलाई यही नै भन्न चाहन्छु, पढ्नुहोस्, बुझ्नुहोस्, होइन, अध्ययन गर्नुहोस्, पत्ता लगाउनुहोस् के चाहिँ सत्य हो त, के चाहिँ गर्नुहुन्छ। नैतिकताको कुरा गर्ने हो भने बाइबलबाट होइन हामी पाउँछौँ। सारा संसारमा अहिले संविधानको कुरा गर्ने हो भने ब्रिटिसदेखि लिएर युएसदेखि लिएर होइन सबै ठाउँकै खास बाइबलकै आधारमा संविधानहरू बनाएका हुन्। नैतिकता के हो त? होइन, नैतिकता भनेको के हो? त्यो कुरा बुझ्ने हो भने चाहिँ हामीले परमेश्वरको वचन भन्छौँ, बाइबल पढ्नुपर्छ। त्यसमा हामीलाई ठिक बाटोमा लाग्नलाई, असल काम गर्नलाई, भलाइ गर्नलाई एकदमै प्रेरणा दिएको कुरा हामी पाउँदछौँ। त्यसकारण बाइबल पढ्नुहोस्, बुझ्नुहोस्। यो कसैको जबरजस्ती र कसैले पनि गर्नुपर्छ भन्यो भने तर आफैले जानेर बुझेर हामीले नै निर्णय लिने कुरा हो। त्यसकारण ख्रीष्ट येशूलाई चिन्नुहोस्, बुझ्नुहोस्, आफ्नो बनाउनुहोस्, मुक्ति पाउनुहोस्। हामी सबैजना स्वर्गमा भेटौँ। हवस्, सबैलाई धेरै धेरै धन्यवाद पनि, स्वागत पनि छ। जय मसीह, नमस्कार।
आफ्नो व्यस्त समय दिनुभएको लागि तपाईँलाई पनि हाम्रो समस्त टिमको तर्फबाट एकदमै धेरै धन्यवाद। जय मसीह।
र तपाईँलाई पनि धेरै धन्यवाद यो मौकाको लागि। जय मसीह। हस्, हुन्छ, जय मसीह।
हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आज हामीले नेपाली क्रिस्चियन जगतका एक धरोहर भन्न सक्छौँ, नेपाली क्रिस्चियन जगतका खम्बा भन्न सक्छौँ, आदरणीय पास्टर डाक्टर मङ्गलमान महर्जनसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको जीवन गवाही सुन्यौँ। उहाँसँग धेरै कुराकानी गर्न बाँकी नै छ, तर आज हामीले उहाँको गवाहीका केही कुराहरू सुन्यौँ। धेरै मानिसहरूले उहाँको वचन सुन्न चाह गर्नुहुन्छ, उहाँका पुस्तकहरू पढ्न खोज्नुहुन्छ। त्यस्ता व्यक्तित्वलाई आज हामीले हाम्रो सामुमा पाएका छौँ। उहाँसँग गरेको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यहाँसम्म आइपुग्नुभयो, हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको वरिपरि यस्ता जीवन गवाहीहरू छन् जसले अरू मानिसहरूको जीवन परिवर्तन गर्न सक्छ, त्यस्ता गवाहीहरू छन् भने पनि हामीसँग समन्वय गर्न सक्नुहुन्छ, ताकि हामी ती गवाहीहरू ती ठाउँमा पुगेर प्रस्तुत गर्नेछौँ। तपाईँहरू सबैलाई धन्यवाद। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। आउने एपिसोडमा नयाँ अतिथिसँगको नयाँ कुराकानी लिएर आउने छौँ। जय मसीह।